ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 3, तृतीय दर्शन, अनुच्छेद 1। नरेन्द्र, भवनाथ तथा मास्टर। मास्टर तिनताका वराहनगरमा आफ्नी दिदी कहाँ बसेका थिए। जुन बेलादेखि श्री रामकृष्णको दर्शन भयो, त्यसै समयदेखि मनमा उनैको सधैँ नै चिन्तन चलिरहेछ। मानौ आँखा अगाडि सदा त्यही आनन्दमय रूप देखिरहेछ, कानमा त्यही अमृतमयी वाणी गुन्जिरहेछ। मास्टर सोच्न लागे, यी निर्धन बाहुनले यस्ता गम्भीर आध्यात्मिक तत्त्वहरूको कसरी खोजी गरे, कसरी तिनका ज्ञान प्राप्त गरे? योभन्दा पहिले उनले यति सहजता साथ यस्ता गूढ तत्त्वहरू बुझाइरहेको कहिल्यै कसैलाई देखेका थिएनन्। मास्टर दिनरात यही विचार गर्न लागे, कहिले उनी कहाँ जाउँ र उनलाई भेटौँ। हेर्दा हेर्दै आइतबार 5 मार्च आयो। वराहनगरका नेपाल बाबुसँग दिउँसोको 3 वा 4 बजे उनी दक्षिणेश्वर आइपुगे। देखे श्री रामकृष्ण आफ्नो कोठामा सानो पलङमाथि विराजमान हुनुहुन्छ। कोठा भक्तहरूले ठसाठस भरिएको छ। आइतबारको अवसर पारेर धेरै भक्त दर्शनका लागि आएका छन्। त्यस बेला मास्टरको अरू कसैसँग परिचय भएको थिएन। उनी भिडमा एकातर्फ गएर बसे। उनले देखे श्री रामकृष्ण भक्तहरूसँग प्रसन्न मुख भएर वार्तालाप गरिरहनु भएको छ। एउटा 19 वर्षको केटोतर्फ हेर्दै श्री रामकृष्ण आनन्दपूर्वक वार्तालाप गरिरहनु भएको छ। केटोको नाम हो नरेन्द्र। पछि यिनै स्वामी विवेकानन्दको नामले प्रख्यात भए। अहिले यिनी कलेजमा पढ्छन् र साधारण ब्राह्म समाजमा कहिलेकाहीँ जान्छन्। यिनका आँखा तेजिला र कुराहरू जोसिला छन्। अनुहारमा भक्तिभाव छ। मास्टरलाई अनुमान भयो कि विषयासक्त संसारीहरूको कुरा चलिरहेछ। यिनीहरू ईश्वर भक्त धर्मपरायण व्यक्तिहरूको निन्दा गर्ने गर्छन्। संसारमा कति दुर्जन मानिसहरू छन्, उनीहरूसँग कुन प्रकारले व्यवहार गर्नुपर्छ, यी सबै कुरा हुन लागे। श्री रामकृष्ण नरेन्द्रसँग, के हो नरेन्द्र, तँ के भन्छस्? संसारी मानिसहरू थाहा छैन के के भन्छन्, तर याद रहोस् कि हात्ती जब जाँदै गर्छ त्यसका पछि पछि थरी थरीका जानवरहरू हल्ला गर्दै जान्छन्, तर हात्ती फर्केर हेर्दा पनि हेर्दैन। तेरो कसैले निन्दा गरे तँ के ठान्छस्? नरेन्द्र, म त यही सम्झन्छु कि कुकुरहरू भुक्दैछन्। श्री रामकृष्ण सहास्य, ए होइन, यहाँसम्म होइन। सबै हाँस्छन्। सर्वभूतहरूमा परमात्माकै वास हुन्छ, तर मेलमिलाप गर्नु छ भने असल मानिसहरूसँगै गर्नुपर्छ, खराब मानिसहरूबाट अलग्गै रहनुपर्छ। बाघमा पनि परमात्माको वास छ, यसैले के बाघलाई पनि अँगालो मार्ने हो? मानिसहरू हाँस्न लागे। यदि भन्छौ कि बाघ पनि नारायण हो, यसैले किन भाग्ने? यसको जवाफ यो हो कि जो मानिसले भाग भाग भन्छन् ती पनि त नारायणै हुन्, उनको कुरा किन नमान्ने? एउटा कथा सुन। कुनै जङ्गलमा एउटा महात्मा बस्थे। उनका धेरै शिष्य थिए। आफ्ना चेलाहरूलाई उपदेश दिँदै भने, सम्पूर्ण प्राणीहरूमा नारायण रहन्छन्, यो जानेर सबैलाई नमस्कार गर्नु। एक दिन एउटा चेलो हवनका लागि दाउरा लिन जंगलमा गयो। त्यस बेला जंगलमा यस्तो खैलाबैला मचिरहेको थियो कि जो जहाँसुकै भए पनि भागिहाल, बहुला हात्ती आइरहेछ। सबै भाग्न लागे, तर शिष्य भागेन। उसलाई त यही विश्वास थियो कि हात्ती पनि नारायण हो, यसैले के कामले भाग्ने। ऊ उभिरह्यो, बरु हात्तीलाई नमस्कार गर्यो र उसको स्तुति गर्न लाग्यो। यता माहुतेले ठुलो स्वरमा भाग भाग भन्दा पनि उसले खुट्टै उचालेन। नजिकै पुगेपछि हात्तीले उसलाई सुँडले बेरेर एकातिर हुत्याइदियो र आफ्नो बाटो लाग्यो। शिष्य घाइते भएर बेहोस भई एकातिर लडिरह्यो। यो खबर गुरुका कानमा पनि पर्यो। उनी अरू चेलाहरू साथ लिएर त्यहाँ गएर उसलाई आश्रममा बोकाएर ल्याए। त्यहाँ उसको औषधि मुलो गरे अनि ऊ होसमा आयो। केही बेरपछि कसैले उसलाई सोध्यो, हात्ती आउँदै गरेको सुनेर पनि तिमी किन त्यहाँबाट हटेनौ? उसले भन्यो, गुरुजीले भन्नुभएको थियो हो नि, जीव जन्तु आदि सबैमा परमात्माकै वास हुन्छ, नारायण नै सबै थोक हुनुभएको छ, त्यसैले हात्ती नारायण आउँदा म भागिन। गुरुजी नजिकै थिए। उनले भने, बाबु, हात्ती नारायण आउँदै थिए, ठिकै थियो, तर माहुते नारायणले त तिमीलाई रोकेका थिए। यदि सबै नारायण हुन् भने त्यस माहुतेका कुरामा तिमीले किन विश्वास गरेनौ? माहुते नारायणको पनि त कुरा मान्नु पर्थ्यो। सबै हाँस्छन्। शास्त्रमा छ, आपो नारायण हो, जल नारायण हो। तर कुनै जलले देवताको सेवा हुन्छ अनि कुनै जलले मानिसहरू हात मुख धुन्छन्, कपडा धुन्छन्, भाँडा माझ्छन्। त्यो जल न भगवानको सेवामा लाग्छ न त पिउन नै काम लाग्छ। यसै प्रकार साधु असाधु, भक्त अभक्तको हृदयमा नारायणको वास छ। किन्तु असाधुहरूसँग अभक्तहरूसँग व्यवहार वा अधिक हेलमेल चल्न सक्दैन। कसैसँग खालि कुराकानी मात्र गर्नुपर्छ भने कसैसँग त्यति पनि हुँदैन। यस्ता मानिसहरूसँग अलग्गै रहनुपर्छ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।